आदरणीय दर्शकवृन्द नमस्कार। म यति बेला पोखराको सभागृहमा छु। आज राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको प्रथम अधिवेशन हुँदैछ। आदरणीय दर्शकवृन्द, भित्रको माहौल यस्तो छ, तपाईँ यहाँ देखिरहनु भएको छ। नेता कार्यकर्ताहरूको सहभागिता उल्लेखनीय मात्रामा देख्न सकिन्छ। यो भित्रको दृश्य हो भने बाहिरको दृश्य तपाईँ हेर्न सक्नुहुन्छ। यो जेन्जी आन्दोलनका मुद्दा सम्बोधन समूहले यति बेला बाहिर चाहिँ धर्ना दिइरहेको अवस्था छ भने भित्र माहौल चाहिँ यस्तो छ र उनीहरूको माग के के हुन् त्यो बारेमा पनि हामी कुराकानी गर्नेछौँ। आदरणीय दर्शकवृन्द, जेन्जी आन्दोलनमा जेन्जी थुनुवाहरूलाई रिहा गर्नुपर्ने उनीहरूको मुख्य माग रहेको छ। हामी तपाईँलाई यहाँको दृश्य देखाइरहेका छौँ। उनीहरूले सभागृहको गेटमै धर्ना दिइरहेका छन्। जेन्जी आन्दोलन मुद्दा सम्बोधन दबाव समूहले
गाडी जान मिल्ने गरेर
आदरणीय दर्शकवृन्द, उनीहरूले जिल्लाको अधिवेशन हुँदा पनि हामीले दवाब दिएका थियौँ, सुनवाई भएन र आज फेरि हामी धर्ना दिएका छौँ भनेर उनीहरूले आफ्ना कुराहरू राखेका छन्।
नमस्कार, मेरो नाम चाहिँ राजन श्रेष्ठ। म चाहिँ जेन्जी आन्दोलन मुद्दा सम्बोधन दवाव समूहको सदस्य सचिव र यो आज हामीले जुन यो प्रथम ऐतिहासिक गण्डकी प्रदेश अधिवेशन राष्ट्रिय स्वतन्त्र पार्टीको जुन कार्यक्रम हुँदैछ सभागृह अगाडि हामीले धरना कार्यक्रम दिइरहेका छौँ। यो धरना कार्यक्रम हामीले गत सप्ताह रास्वपाकै जिल्ला अधिवेशनमा 0 किलोमिटरमा दिएका थियौँ भने अहिले चाहिँ यहाँ आएर कार्यक्रममा धरना दिँदैछौँ। रास्वपाको यो जिल्ला अधिवेशनमा धरना दिँदै गर्दा हाम्रो मन्त्री गणेश पौडेलज्यूसँग पनि हाम्रो वार्ता अथवा सरसल्लाह छलफल भएको थियो भित्र गएर। त्यहाँ चाहिँ उहाँहरूले चाहिँ मागप्रति सिरियस छौँ, सम्बोधन गर्छौँ, जे केही प्रक्रिया समय लाग्छ भन्नुभएको थियो। त्यस लगत्तै अब काठमाडौँमा पनि हाम्रो अभिभावकहरू विगत 25 दिनदेखि अनसनमा बसिराख्नु भएको छ। अस्ति 26 गते सुदन गुरुङ गृहमन्त्री हुने दिन चाहिँ हाम्रो अभिभावक सङ्घका काठमाडौँका प्रतिनिधिहरू चाहिँ राष्ट्रपति भवन अगाडि यसरी नै धरना दिँदै जाँदा चाहिँ उहाँहरूलाई प्रहरी धरपकड भएको थियो। त्यो प्रहरी धरपकड विरुद्ध पनि आजको कार्यक्रम धरना कार्यक्रम रहेको छ र त्यस लगत्तै सुदन गुरुङ गृहमन्त्री हुनु भइसके पछि त्यस लगत्तै जुन चारवटा उहाँले प्रस्तुत गर्नुभएको बुँदामा जेन्जी आन्दोलन सम्बन्धी मुद्दाहरू, फौजदारी मुद्दाहरू चाहिँ फिर्ता लिने सम्बन्धी जुन समिति बनाउने भनेर घोषणा गर्नुपर्छ, त्यो प्रति हाम्रो झन् आपत्ति छ। किनकि हामी लगभग 8 महिना भइसक्यो हाम्रो साथीहरू कोही कारागारमा हुनुहुन्छ, कोही चाहिँ धरोटीमा अहिले रिहा हुनुहुन्छ। तर हाम्रो माग भनेको चाहिँ जेन्जी आन्दोलनलाई जनआन्दोलनको रूपमा घोषणा गरेर कैदीबन्दीहरूलाई निशर्त रिहा र हाम्रो मुद्दा पनि फिर्ता गरेर हामीलाई चाहिँ ससम्मान चाहिँ भविष्य सुनिश्चित गर भन्ने हाम्रो माग विपरीत चाहिँ जसरी सुदन गुरुङ गृहमन्त्री भए लगत्तै घोषणा गर्नुभयो, त्यो समितिले चाहिँ अब 8-10 महिना अथवा 12 महिना 1 वर्ष लगाउला, त्यो समय लम्बिने काम मात्र हो। हाम्रो चाहिँ तुरुन्त जसरी 46 सालको आन्दोलनलाई, 65-63 आन्दोलनलाई जनआन्दोलन घोषणा गरेको थियो, त्यसरी नै जेन्जी आन्दोलनलाई पनि जनआन्दोलन घोषणा गरेर सबै मुद्दाहरू फिर्ता गरेर ससम्मान रिहा गर्नुपर्छ भन्ने हाम्रो माग रहेको छ। र अर्को जसरी माओवादी जनयुद्धलाई पनि विस्थापित अथवा त्यसलाई निर्मूल पार्नलाई जसरी 17,000 जनताहरू मारेको यो माओवादी जनयुद्धलाई पनि सरकारले सम्बोधन गर्यो, त्यसरी नै जेन्जी आन्दोलनमा 72, 73 के अरे 75 जना जति मृत्यु भएका छन्, प्रहरीहरू 2-4 जना मृत्यु भएका छन्। त्यस विषयलाई नै उठाएर चाहिँ हामीलाई फौजदारी मुद्दा अझ लम्ब्याउने प्रयास भइरहेको छ। हाम्रो चाहिँ मेन मुद्दा भनेको, मेन माग भनेको जेन्जी आन्दोलनलाई जनआन्दोलन घोषणा गर्नु पर्यो। हाम्रो मुद्दालाई निशर्त रिहा गर्नु पर्यो, कैदीबन्दीहरूलाई फिर्ता गर्नु पर्यो र हामीलाई ससम्मान सुनिश्चित भविष्य गरिदिनु पर्यो। हस्, धन्यवाद।
जय नेपाल सरकार। हाम्रो चाहिँ यो जेन्जी आन्दोलनमा के अरे भदा, मेरो भदा अहिले परेको 7 महिना भयो। अनि यो हाम्रो अब भनौँ न अब यो गरिबी दुःख गरेर खाने मान्छेहरूलाई यसो गरेर बन्द गरेर सरकारले राख्न पाइँदैन। हाम्रो यसो गरेर सबैजनाले हाम्रो यो कतिपय बच्चाहरूलाई कति दुखी, आफ्नो बाउ आमा आफ्नो फ्यामिलीको आफ्नो बच्चाहरूको कति आँसु खसिरहेको छ, कति रोइरहेको छ। तर त्यो जेन्जीमा भनेर उनीहरू यतिकै गएर चाहिँ उनीहरूले के अरे जलाएको होइन, कसै कसैको लैलैमा कसै कसैको भनाइमा गएको। अब यो बच्चा यहाँ बसेर हुर्केर पोखरामा जन्मेर हुर्केको बच्चा अहिलेसम्म चुरोट बेडी जाँड रक्सी नखाएर हुर्केको बच्चालाई आज कुन चाहिँले हुस्याएर जाम भनेर गयो होला है। एउटा कुर्ची फालिदिएको रहेछ, फालेको भने देखेको छ, हामीले देखेको छैन, तर मैले देखेको छैन। त्यो भएर चाहिँ सरकारले यसो के अरे सहयोग गरिदिनु पर्यो हाम्रो सरकारलाई भनौँ होइन। अब अहिले हाम्रो यो सरकार, नयाँ सरकारले जसरी भए नि हाम्रो यो जेन्जी आन्दोलन भए नि जुन भए नि हाम्रो यो युवाहरू घोषणा गरेर हाम्रो यो सरकारले हाम्रो बालबच्चाहरूलाई यसरी निकालेर घोषणा गरिदिनु पर्यो भन्ने अनुरोध गर्दछु।
जनआन्दोलन घोषणा गर्नु पर्यो। हाम्रो
र विगतको दिनहरू छिटोभन्दा छिटो एकदम रिहा गरेर गर्नु पर्यो भनेर हामीले आग्रह गर्दछ, सरकारसँग बिन्ती गर्ने छु होइन।
छिटोभन्दा छिटो रिहा गर्नु पर्यो, रिहा गर्नु पर्यो।
हामीले कति चिन्ता छ के छ, मान्छेले अब भनौँ न मान्छे काटमार गरेको मान्छेलाई त न्याय पाउँछ भने यो त यति यति गल्ती गरेकोमा सरकारले यति माथि थुनेर यति माथि सजाय दिएर यति माथि कष्ट दिएर राख्न मिल्दैन सरकार। हजुर, तपाईँहरूले एकदम के अरे विचार पुऱ्याएर छिटो छिटो भन्दा हाम्रो यो कैदीहरूलाई एकदम रिहा गर्नु पर्यो। मेरो चाहिँ अब भनौँ न एकदम दुःखको घटना छ। हाम्रो घरमा फ्यामिलीहरू रोएर रुवा बस्छ, बच्चा छ, छोरछोरी छ, त्यसो गरेर अनि सबैजनाले उस गरिदिनु पर्यो सरकार। यति नै।
यो त अब प्रत्यक्ष अधिवेशन भएको छ। अनि यो चाहिँ नेपालमा यो त